सबैको चाहना आफूले त दुःख पाइयो पाइयो, अब अरूले चाहिँ दुःख नपाउन् भन्ने नै हुन्छ। आफूले त नपढेरै दुःख पाइयो, तर पनि अब सन्तानले राम्रोसँग पढुन्, उनीहरूको जीवनमा दुःख नपरोस् भनेर हामीले प्रयास गरिरहेका हुन्छौँ। बच्चा बच्चीहरूले राम्रो स्कुलमा राम्रो ठाउँमा लगेर पढाएका हुन्छौँ, आफूले खाडीमा दुःख गरिरहेका हुन्छौँ अथवा आफूले पनि घाममा दुःख गरिरहेका हुन्छौँ। सुखले होइन कि दुःखले बच्चा बच्चीको पढाइ राम्रो होस्, उनीहरूको भविष्य राम्रो होस् भनेर हामीले दिन प्रतिदिन उनीहरूलाई सपोर्ट गर्छौँ, साथ दिन्छौँ, लालन पालन गर्छौँ। उनीहरूको पढाइको लागि आफूले एक छाक नखाएर पनि हामीले प्रयास गर्छौँ। तर बच्चा बच्चीहरू भने पढ्न मरिगए मान्दैनन्, 24 घन्टा मोबाइलमा व्यस्त छन्, 24 घन्टा रिस र आवेगमा व्यस्त छन् र पढाइबाट उनीहरूलाई लाभ मिल्न सकेन। हरे शिव, अब पढाउन सकिएन, लाखौँ प्रयास गर्दा पनि उनीहरूलाई पढाउन सकिएन, जति गरे पनि उनीहरूले पढ्न मानेनन् भने अब के गर्ने त भनेर धेरैजनाले मलाई प्रश्न गर्नुभएको थियो। त्यही कारणले गर्दा म हजुरका लागि पढाइको लागि निकै लाभकारी सबैभन्दा बेस्ट उपाय लिएर उपस्थित भएको छु। श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्न र बेल आइकनको घन्टी थिच्न नबिर्सनुहोला। र हजुरहरूका बच्चा बच्चीहरू पनि यदि पढ्न मान्नुहुन्न भने अब हजुरले के उपाय गर्न सक्नुहुन्छ म हजुरका लागि बताउन सक्छु। मान्छेको हेर्नु स्वभाव पनि फरक हुन्छ, ग्रह गोचर पनि फरक फरक हुन्छन् र ग्रह गोचरको प्रभाव व्यक्तिहरूलाई जसलाई पनि हुने गर्छ। हजुरको बच्चाले नपढ्नुको रहस्य हजुरको बच्चाको कुनै खराब ग्रहले पनि हुन सक्छ र हामीले पुलपुलाएर राखेर पनि हुनसक्छ। हामीले आजकल सानैबाट बच्चा बच्चीहरूलाई के गर्छौँ भन्दा आफू अरू काममा बिजी हुन्छौँ अनि त्यही भएर सानैदेखि फोन दिने, उनीहरूलाई बिगार्ने काम हामी आमा बुवाहरूले नै गर्छौँ। तर कसैको के हुन्छ त भन्दा कतिले लाखौँ कसैले त हेरचाह नगरेर नै बच्चा बच्चीलाई बिगार्नुहुन्छ। तर यो भिडियो चाहिँ केवल जसले प्रयास गर्नुभएको छ पढाइको लागि, अब सबै प्रयास गर्नुभयो, अब कुनै पनि प्रयास बाँकी छैन, अब अन्तिम प्रयासको लागि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूका लागि एकदमै बेस्ट टिप्स भनेको हेर्नु, विद्यार्थीहरूका लागि आशीर्वाद दिने भनेको सरस्वतीजी हो है। विद्यार्थीहरूलाई सरस्वतीजीको कृपा हुनुपर्छ, हजुरलाई राइट थाहा छ। जब जुन विद्यार्थीलाई सरस्वतीजीको आशीर्वाद हुन्छ उनी विद्यार्थीलाई पढ भनेर भन्नु पर्दैन, उनीहरू पढाइको नसामा हुन्छन्। जुन विद्यार्थीहरूलाई सरस्वतीजीको कृपा छैन उनीहरूलाई लाखौँ प्रयास गरे पनि पढ्न मान्दैनन्। र अर्को कुरा, यो पढ्ने भनेको हजुरले चाहेर मात्रै हुँदैन हैन। कसै कसैले वातावरणै नभए पनि पढ्छन्। कति मसँगै पढेका विद्यार्थीहरू पनि कोही कोही एकदम गरिब विद्यार्थी जो पढ्ने समय नै छैन, दिनभरि मेलाबात गरेर पनि उनीहरूले पढ्थे, झन् धेरै हामीले भन्दा पनि नम्बर धेरै लिएर आउँथे। तर हामीले सबै कुराहरू सम्पन्न भएर पढ्दा पनि हामीले पढ्न सकेनौँ, किनकि जसलाई शिरमा सरस्वतीजीको कृपा छ उनीहरूले पढ्ने गर्छन् र हजुरको बच्चामा पनि सरस्वतीजीको कृपा नहुन सक्छ, त्यो कारणले गर्दा उनीहरूले नपढेका हुन सक्छन्। अर्को कुरा भनेको शत्रु भनेका सबैका हुन्छन्, कसैले मन मारिदिएका पनि हुन्छन्। हजुरका शत्रुहरूले हजुरको बच्चालाई नपढाउनका लागि अनेक प्रकारका तन्त्र विधिहरू, मन्त्र विधिहरू पनि गर्न सक्छ, किनकि मान्छेको मन आजकल धमिलो छ। त्यो कारणले गर्दा उनीहरूले लाखौँ प्रयासहरू गर्न सक्छन् हामीलाई बिगार्नको लागि। त्यही भएको कारणले गर्दा हामीले यो चिजलाई पनि ध्यान दिनुपर्छ। त्यही भएर सबैभन्दा हेर्नु सरस्वतीजीको उपासना विद्यार्थीहरूका लागि जरुरी छ, किनकि विद्याको सागर र खानी भनेको सरस्वतीजी नै हुनुहुने हो। त्यही कुरालाई मध्यनजर गर्दै हजुरले बच्चा बच्चीहरूलाई रुद्राक्ष धारण गराउन सक्नुहुन्छ, जसको नाम रहेको छ सरस्वती कवच। यहाँनिर मैले गलामा धारण गरेको छु, हजुरले देख्नुहोला यो रातो धागोमा मैले धारण गरेको छु। तीनवटा रुद्राक्षहरू छन् यसमा, हजुरले म खोलेरै देखाउनेछु। म भिडियो बनाउनका लागि धारण गरेको थिएँ, मैले हजुरलाई खोलेरै देखाउनेछु। यो सरस्वती कवच एक त भन्नुहुन्छ भने यो रुद्राक्ष एकदम शक्तिशाली हुन्छ है, रुद्राक्षमा एकदमै शक्ति हुन्छ। यो नेपाली रुद्राक्ष हो, हजुरले इन्डियन रुद्राक्षहरू, विदेशी रुद्राक्ष प्रयोग नगर्नुहोला, डुप्लिकेटमा नफस्नुहोला है। यो चाहिँ एकदमै नेचुरल, मैले आफै टिपेको रुद्राक्ष हो। यो रुद्राक्ष धारण गर्यो भने सरस्वतीजीको अद्भुत कृपा हुन्छ। किन भन्नुहुन्छ भने यो छमुखी रुद्राक्ष हो एउटा, यो दुईवटा चाहिँ चारमुखी रुद्राक्ष हो। छमुखी रुद्राक्ष प्लस दुईवटा रुद्राक्ष गरेर यसमा तीनवटा रुद्राक्षहरू छन्। यो रुद्राक्षलाई भनिन्छ सरस्वती कवच रुद्राक्ष। यो तीनवटा रुद्राक्ष एकै ठाउँ भइसकेपछि यो कवच भयो। यसलाई हामीले शुभ मुहूर्त पारेर अलरेडी मन्त्रविधि गरेर सिद्ध गरिसकेका छौँ। अब यो रुद्राक्ष धारण गर्नका लागि लायक छ। स्वयं मैले पनि, म गुरु हो र पनि मैले पनि आफै यो रुद्राक्षलाई देख्नुभयो धारण गरेको छु। अब धेरैको मनमा के हुन्छ त भन्दा गुरु बच्चा बच्चीहरूले माछा मासु खान्छन्, अनेक अनेक गर्छन्, यो गर्छन्, दिशा पिसाब जान्छन्, अब कसरी उनीहरू कसरी शुद्ध रहन्छन् भन्नुहुन्छ। म त्यही बुझाउनका लागि हजुरको साथमा आएको। हेर्नुहोस्, हामीले दिशा पिसाब गरेर यो रुद्राक्ष अपवित्र हुन्न कि हामी अपवित्र हुने हो, होइन? हामीले लाभ त लिनु पर्यो यसको, यो त शङ्कर भगवानको प्रसाद हो, निकै लाभकारी रुद्राक्ष हो सरस्वती कवच। हामीले 24 घन्टा नलगाउँ ठिक छ, माछा मासु खाँदा फुकालेर राखौँ, के फरक पर्छ त? जब बच्चा बच्चीहरू पढ्न बस्नुहुन्छ नि, जब होमवर्क गर्न बस्नुहुन्छ, त्यतिखेर टक्क गलामा यसरी धारण गराइदिनुहोस्, होइन? टक्क धारण गराइदिनुहोस्। आफू पनि, फेरि बच्चा बच्चीको कुरा मात्रै पनि होइन, जो कोरियन भाषा पढ्दै हुनुहुन्छ, जो जापानिज भाषा पढ्दै हुनुहुन्छ, उहाँहरूले पनि यो धारण गर्न सक्नुहुन्छ। जसले पनि, स्वयं मैले पनि धारण गरेर पढ्छु, मैले पनि त ज्ञान लिनु छ। यसरी टक्क धारण गराइदिने, धारण गराइसकेपछि टक्क पढ्न बसाल्ने। अब उनीहरू पढेर उठे, सबै कुराहरू पढाइबाट उठे, सके, होमवर्क गरे, सबै कुरा गरे, बल्ल बल्ल पढे। अब पढ्न त मान्दैनन् भनेर लगाएको पढ्न मान्ने कुरा त भएन, तर कतिखेर काहीँ त अलिअलि त किताब त समात्लान्, होइन? त्यो समयमा धारण गराइदिनु। अनि पढ्न निस्किसकेपछि हजुरले यसलाई फुकालेर राखिदिनु, यसरी निकालेर यसलाई कहाँ राख्नु भन्दा शुद्ध ठाउँमा राख्नु, शुद्ध पवित्र ठाउँमा राख्नु। यसलाई जतिखेर पनि अरूले नचलाउन्, माछा मासु खाने व्यक्तिले स्पर्श नगर्नु। पूजा कोठा त हुन्छ नि सबैको, पूजा गर्ने रुम हुन्छ, पूजा कोठा हुन्छ, त्यही पूजा कोठामा हजुरले यसलाई टक्क झुन्डाएर राखिदिनु। सकिएको फेरि अर्को दिन कतिखेर पढ्ने हो त्यतिखेर धारण गराइदिनु। त्यसरी हो कि यो धारण गराउने। यो रुद्राक्ष 24 घन्टा गलामा धारण गरिराख्नु पर्ने हुँदैन, हजुरले यसलाई स्पर्श मात्रै गर्नु। कतिले के पनि गर्न सक्नुहुन्छ, अब धारण गर्नै सकिएन भने यसलाई चाहिँ जलमा चोपिदिने, एउटा कुनै भाँडामा जलमा चोपिदिने, त्यो जललाई बिहान बिहान छर्किदिने, पढ्ने बेलामा छर्किदिने गऱ्यो भने पनि यो सरस्वतीजीको विशेष कृपा हुन्छ, लाभ लिन सकिन्छ। हामीहरू के गर्छौँ त भन्दा डराउँछौँ, ए रुद्राक्ष लगाइसकेपछि के के हुन्छ, नराम्रो हुन्छ। नराम्रो कहिले पनि हुँदैन, रुद्राक्षले राम्रो गर्छ। त्यही हो, मिन्स भएको बेलामा, मरे परेको समयमा पूजा कोठामा लगेर राखिदिनुहोस्। भगवान्को मूर्ति पनि त घरमा हुनुहुन्छ होला, फोटो पनि हुनुहुन्छ होला, के फरक पर्छ त, होइन? त्यही भएर यो रुद्राक्ष कवच अथवा सरस्वती कवच विद्यार्थीहरूका लागि, पढाइका लागि निकै लाभकारी हुन्छ। यो लगाउँदा बित्तिकै फेरि विद्यार्थीहरू पढेको पढाइ गरेर फेरि पास सबैमा 100मा 100 आउने भन्ने कुरा चाहिँ होइन। बिस्तारै यसको प्रयोग हजुरले गर्दै जानु पर्यो। प्रयोग गर्दै जाँदा यसको सकारात्मक रिजल्ट बिस्तारै आउनेछ है त। यो हजुरले लिन सक्नुहुन्छ। यहाँनिर मैले नम्बर राखिदिएको छु वाट्सएप र भाइबरको। यसको मूल्य रहेको छ 1600, 1750मा देशैभरि कुरियर हुन्छ, अफर प्राइसमा छ। जम्मा 15वटा मात्रै बाँकी छ, हजुरले लिन सक्नुहुन्छ। बच्चा बच्चीको लागि स्वयं आफू पनि पढाइमा हुनुहुन्छ भने आफूले पनि धारण गरेर यसबाट लाभ लिन सक्नुहुन्छ। यो एकदमै राम्रो पढ्ने विद्यार्थीहरूका लागि योभन्दा अरू उपाय केही पनि छैन। अब रिङहरू धारण गराइदियो भने बच्चा बच्चीले रिङ धारण गर्न मान्दैनन्। अब अरू के उपाय गर्ने त भन्दा सबैभन्दा बेस्ट उपाय भनेको सरस्वती कवच। यो घरमा राखे मात्रै पनि लाभ हुन्छ कि। यसरी हामीले प्याकिङ गरेर हजुरले पठाउँछौँ कुरियर मार्फत, हजुरले घरमै लिन सक्नुहुन्छ। धारण गर्ने विधिहरू पनि हामीले लेखिदिन्छौँ, त्यसमा आत्तिनु पर्दैन। हजुर वाट्सएप र भाइबरमा यहाँनिर जोडिने, वाट्सएप र भाइबरमा जोडिसकेपछि सरस्वती कवच चाहियो गुरु भनिसकेपछि हामीले हजुरले पठाइदिन्छौँ अनि हजुरले यसको लाभ लिन सक्नुहुन्छ। अझै विधिहरू के गर्ने के नगर्ने धेरै कुरा सोध्न सक्नुहुन्छ वाट्सएपमा, र अर्को कुरा लेखेर पनि हामीले पठाउनेछौँ। केही चिन्ता लिनु पर्दैन। हजुरको बच्चालाई पनि पढ्न मानेका छैनन्, अटेरी घमण्डी भएका छन्, जिद्दीपना छ, एकदमै अशुभ भएका छन् र लाइफ उनीहरूको ड्यामेज हुँदैछ भने एउटा यो बेस्ट उपाय हुनसक्छ यो हजुरका लागि। म व्यापारी होइन, तर पनि हजुरको विद्यार्थीहरूको चिन्ताले गर्दा मैले यो लिएर आएका हुँ। किनकि धेरैले त सोच्लान् कि व्यापारका लागि हो भनेर सोच्लान्, तर यसमा कुनै पनि हामीले फाइदा आफूले मेहनत गरेको बाहेक त्यहाँभन्दा हामीलाई केही पनि चाहिँदैन। हजुरले बुझ्नुहोला, बुझ्नेले बुझ्नुहुन्छ मलाई, किनकि म वर्षौँदेखि हजुरहरूको सेवामा छु। हजुरले पनि लिनुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।